प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। सूर्य उपासनाको पर्व छठ हर्षोल्लासका साथ मनाइँदै अस्ताउँदो सूर्यलाई अर्घ दिइयो। हुम्लामा एकाएक कोरोनाको त्रास फैलियो। एकै विद्यालयका 51 विद्यार्थीमा भाइरस देखिएपछि जिल्लाभरकै विद्यालय बन्द। धनकुटाको गैरीगाउँमा धाँजा फाट्यो। वैकल्पिक वासको व्यवस्था नहुँदा 35 परिवार जोखिममा। र दोलखा भिमेश्वरवासीलाई सदरमुकाम पुग्न अर्कै जिल्ला घुम्नुपर्ने, चरङ्गे नदीमा पुल नबन्दा झनै समस्या। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक बाँझो जमिनमा खेती गर्न पाल्पाका युवालाई प्रोत्साहन सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
छठ पर्वको तेस्रो दिन आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर मनाइएको छ। प्रकृति पूजाको रूपमा मनाइने छठलाई सूर्य उपासनाको पर्व पनि भनिन्छ। भोलि उदाउँदो सूर्यलाई अर्घ दिएर यो पर्व सकिन्छ। कोरोना महामारीका बीच आज छठ कसरी मनाइयो त?
छठ पर्व तराईमा मनाइने एउटा महापर्व नै हो। शुद्ध, सात्विक र चोखो भई मनाउने यो पर्व तराईमा 4 दिनसम्म मनाइन्छ। छठको व्रत गर्नाले आरोग्यता मिल्ने, सुख शान्ति समृद्धि आउने र सन्तान प्राप्ति हुने समेत अपेक्षा गरिन्छ र त्यही अपेक्षा र महत्त्वका साथ तराईमा धुमधामका साथ छठ मनाउने गरिन्छ।
छठ व्रत मान्छौँ, हाम्रो परम्परा चलेको हो। अनि अब हाम्रो आफ्नो छोराको लागि, आफ्नो बुढाको लागि, गाउँ नगरको लागि छठ गरेको हो।
छठ महापर्वमा देखिएको रौनकता भने यस वर्ष अलि कम भएको छ। यसको मुख्य कारण रहेको छ कोरोना भाइरसको सङ्क्रमण।
छठमा पनि धेरै ठुलो एउटा असर परेको छ। नत्र भने विगतमा हामी तपाईँ सबैजनाले देखेकै कुरा हो। घडियरवा छठघाट भनेपछि नेपालकै मात्रै होइन कि हाम्रो छिमेकी मुलुक यो बिहारकोबाट पनि एक नम्बरमा आउने गर्दथ्यो।
आपसी सद्भाव, भाइचारा र पवित्रताको यो पर्व सबै एक आपसमा मिलेर मनाउने गर्दछन्। विभिन्न नदी, तलाउ, पोखरी र जलाशय किनारमा जम्मा भएका छठका व्रतालुहरूको अर्घको सामान पनि एकै खालको हुन्छ, कृषि उपजबाट तयार गरिएका सामानहरू। सबै आपसी सद्भावको हिसाबले एकै ठाउँमा बसेर मान्ने भएको हुनाले यो पर्वलाई आपसी भाइचारा र सद्भावको पर्व पनि भनिन्छ।
छठ पर्व वास्तविक भन्ने हो भने प्रकृतिलाई हामी पूजा गर्छौँ। छठमा हामी पानीलाई, सूर्यलाई र हावालाई पूजा गर्ने गर्छौँ। त्यसैले यसको फरक किसिमको महत्त्व छ। एउटा विश्वासको पर्व पनि हो।
सूर्य र पानीले पृथ्वी जगतमा भएका प्राणी र वनस्पतिलाई पुर्याएको योगदानको साधुवाद दिन पनि यो पर्व मनाउने गरिन्छ। तराईमा लगातार 4 दिनसम्म मनाइने छठ महापर्वमा हिजो खर्ना गरेका व्रतालुहरू आज जलाशय किनारमा आएर अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ व्रतको विधिवत समापन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज, पर्सा।
सूर्य उपासनाको पर्व छठको शुभकामना। लामो समयसम्म बन्द रहेका हुम्लाका विद्यालयहरू कार्तिक दोस्रो सातादेखि सञ्चालनमा रहेका थिए। तर एकै विद्यालयका 51 जना विद्यार्थीमा कोरोना भाइरस संक्रमण पुष्टि भएपछि बिहिबारदेखि हुम्लाका सबै विद्यालय बन्द गरिएको छ।
कर्णाली प्रदेशको हुम्ला स्थित नामखा गाउँपालिकाको यालवाङ गुम्बा र महाबौद्ध माध्यमिक विद्यालयका विद्यार्थीहरूमा कोरोना संक्रमण देखिएका कारण अर्को व्यवस्था नहुँदासम्मका लागि शैक्षिक संस्थाहरू बन्द गरिएका छन्। विद्यार्थीमै कोरोना संक्रमण देखिएपछि अन्यत्र फैलिने जोखिम भएकाले विद्यालय बन्द गर्ने निर्णय भएको हुम्लाको स्थानीय तहले जनाएको छ।
हुम्ला जिल्लाको नामखा गाउँपालिकामा हैन विद्यार्थीमै 51-52 जना विद्यार्थी नै सङ्क्रमित भए हुनाले हो, त्यसो भए हुनाले यो त साह्रै जोखिम भएर यहाँ साह्रै अप्ठ्यारो अवस्था स्थिति आएर त्यो भएको हुँदा हामीले यो जिल्ला यो कोभिड व्यवस्थापन समितिको मिटिङले गरेको निर्णय अनुसार हामीले अहिले बाध्य भएर बन्द गर्नुपर्ने भएको अवस्था हो।
स्थानीय तहले पालिकाको अवस्थालाई ध्यान दिएर विद्यालय सञ्चालन गर्ने भनिए अनुसार हुम्लामा 19 विद्यालय सञ्चालन गरिएको थियो, तर विद्यार्थीमा कोरोना पुष्टि भएपछि अन्य विद्यालय पनि जोखिममा परेका छन्।
र अझ पनि स्थानीय तहले विद्यालय खोल भने हामी चाहिँ खोल्छौँ र हामी आफ्नै पर्सनल रूपमा विद्यालय खोलेर पठन पाठन गर्ने अवस्था रहेको छैन।
हुम्लाको नाम्खा गाउँपालिकामा कोरोना संक्रमण देखिएपछि गरिएको कन्ट्र्याक्ट ट्रेसिङमा परेका अधिकांशमा भाइरस देखिएको छ। स्वास्थ्य सामग्री सहित स्वास्थ्यकर्मी पठाई परीक्षणको दायरा बढाइएको स्वास्थ्य सेवा कार्यालय हुम्लाले जनाएको छ।
इलाका अथवा गाउँपालिकाहरूमा त्यो सङ्क्रमण देखिन्छ, फैलिन सक्ने सम्भावना छ। त्यसलाई मध्यनजर राखेर हामीले प्रत्येक गाउँपालिकाहरूले आफआफ्नो कम्तीमा 5 बेडसम्मको आइसोलेसन सेन्टरहरू तत्काल गर्ने अनि परीक्षणको दायराहरू तत्काल बढाउने।
शिक्षा मन्त्रालयले विद्यालय सञ्चालन सम्बन्धी कार्य ढाँचा 2077 जारी गर्दै अवस्थाको मूल्याङ्कन गरेर स्थानीय तहले विद्यालय सञ्चालन गर्न सक्ने व्यवस्था गरेको छ। धेरै स्थानमा स्थानीय तह यसको तयारीमा जुटेका पनि छन्। हुम्लाका विद्यार्थी संक्रमित भएको घटनाले सञ्चालनमा आउने विद्यालयले स्वास्थ्य सावधानी अपनाउन निकै जरुरी रहेको प्रष्ट पारेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ हुम्ला सहकर्मी जनक साई र कमल पन्त, सुर्खेत।
कोरोना महामारीको जोखिम नटर्दै विद्यालय सञ्चालन गरिनु कति उचित हो? तपाईँको विचार हामीलाई हाम्रो ट्विटर ह्यान्डल @OurKTVमा मेन्सन गरी लेख्न सक्नुहुनेछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। एकाएक जमिन भासिन र धाँजा फाट्न थालेपछि धनकुटाको शहीद भूमि गाउँपालिकामा पर्ने गैरी गाउँ पहिरोको उच्च जोखिममा परेको छ। बस्ती नै जोखिममा पर्ने गरी पहिरो जान थालेपछि यो गाउँमा मानवीय सङ्कट र बाध्यात्मक विस्थापनको अवस्था सिर्जना भएको छ।
धाँजा फाटेर चिरिएको जमिन चारैतिरबाट पहिरो समेत जान थालेपछि धनकुटाको शहीद भूमि गाउँपालिकाको गैरी गाउँका बासिन्दा सम्भावित दुर्घटनाको त्रासमा छन्। वर्षातपछि धाँजा फाट्न थालेको बस्तीमा अहिले पहिरो जान थालेको छ। जमिन भासिने र चिरिने क्रम बढ्दै गएपछि यो बस्तीका 35 मध्ये सबैजसो घर यसरी फुटेका छन्। केही घरमा त बस्न सक्ने अवस्थै छैन। विकल्प नहुँदा उनीहरू जोखिम मोलेरै पनि यस्ता घरमा बसिरहेका छन्।
पानी यति पर्यो भने यो माथिदेखि हामीले चाहिँ लान्छ बगाएर तुरुन्त नै। ज्यान बचाउन यति गाह्रो छ। अब ठाउँ भए त हामी सरिसक्नु, ठाउँ छैन।
सुरक्षित वासस्थानसम्म चाहिँ अब व्यवस्थापन गरिदिए हामीले सबैभन्दा राम्रो हुन्थ्यो भन्ने खालको एउटा हाम्रो सबैको माग हो।
निर्वाहमुखी उत्पादनले जीविकोपार्जन गर्दै आएका उनीहरूको वैकल्पिक बसोबास गर्न आफ्नै घर जग्गा छैन। सुरक्षित ठाउँमा सारिदिन पीडितले गरेको आग्रहलाई सरकारले अहिलेसम्म सुनेको छैन।
जिल्ला प्रशासन कार्यालय मार्फत के भनिएको छ भन्दाखेरि यो बस्ती स्थानान्तरण गर्ने काम चाहिँ सघन सहरी विकास कार्यालय मार्फत हुने भएको हुनाले सघन सहरी विकास कार्यालयमा हामीले पत्र लेखी पठाएका छौँ। त्यसबाट चाहिँ यसको भौगोलिक अध्ययन हुने र विज्ञहरूबाट यसका बारेमा यहाँ बस्ती बस्नै नसक्ने अवस्था को जुन प्रतिवेदन प्राप्त भइसकेपछि स्थानान्तरण गर्ने कार्य चाहिँ स्थानीय तह सहितको समन्वयमा नेपाल सरकारले गर्ने भनेर भनिएको हुनाले हामीले त्यसको प्रोसेसलाई अगाडि बढाएका छौँ।
पहिरोले गाउँ आउजाउ गर्ने कच्ची सडक बन्द भएको छ। बेला बेला जमिनभित्रबाट ठूलो आवाज आउने र जमिन थर्किने गरेको स्थानीयहरू बताउँछन्। जोखिम बढ्दै गए पनि सम्भावित मानवीय र भौतिक क्षति हुन नदिन तथा यहाँको भौगर्भिक अवस्थाका विषयमा अध्ययन थालिएको छैन। विकल्प नहुँदा भयभीत भएर यहाँ बसिरहेका स्थानीयको उद्धार र पुनर्वासको व्यवस्था मिलाउन सरकारले ढिलाइ गर्नु हुँदैन। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
पहिरोका कारण चर्किएका घरमा बस्न बाध्य छन् गैरी गाउँवासी। जमिनभित्रबाट आउने ठूलो आवाज र जमिन थर्किँदा सँगै मन पनि थर्किन्छ, तर वैकल्पिक आवासको व्यवस्था अझै हुन सकेको छैन। एउटा पुल नहुँदा कति समस्या पर्छ। भीमेश्वर नगरपालिकाका 15,000 स्थानीयले चरङ्गे खोलामा पुल नहुँदा अर्को जिल्ला घुमेर सदरमुकाम चरीकोट धाउनुपर्छ। सैलुङ गाउँपालिकाको पनि केही समय अघिसम्म यस्तै समस्या थियो। पुल बनेपछि समस्या हट्यो, तर नगरपालिकाको समस्या भने जस्ताको तस्तै छ। सामान्य बिरामी हुँदा समेत अर्को जिल्ला घुम्नुपर्ने वा जोखिम मोलेर खोला तर्नुपर्ने बाध्यता छ।
नगरपालिका हो तर सदरमुकाम आउन अर्कै जिल्लाको बाटो प्रयोग गर्नुपर्छ। यस्तो समस्या भोग्दै आएका छन् दोलखाको भीमेश्वर नगरपालिका 9 का आधाभन्दा बढी जनताले। भएको झोलुङ्गे पुल समेत जीर्ण हुँदा कतिले पुलबाट खसेर ज्यानै गुमाए। घर चलाउन दैनिक खरिद गरेको सामग्री बोकेर घन्टौं हिँड्नुपर्ने बाध्यता छ। यस्तोमा कोही बिरामी परे अस्पताल लैजान पुल नहुँदा अर्को जिल्ला घुमेर अस्पताल धाउनुपर्ने बाध्यता छ।
झोलुङ्गो पुल पनि सबै फलेर गएको थियो, अहिले पो के अरे बनाएका छन्। त्यहाँ कति छिरेर मान्छे कति खसे।
यो झोलुङ्गे पुल किन हुँदा त हामी त तपाईँको बासै बस्नुपर्छ, त्यस्तो अवस्था थियो।
सगरमाथा आरोहण तेन्जिङ हिलारी हिँडेको पदमार्गमा सडक बनेको वर्षौं भयो, तर अझै मोटरेबल पुल छैन। 25 वर्षपछि नगरपालिकाले ओडालाई सदरमुकामसँग जोड्ने पुल निर्माणको काम थालेको छ।
यो मोटरेबल पुल बनिसके पछाडि वास्तवमा यो सडकको लागि मात्रै नभएर यो चाहिँ पूर्व यो चाहिँ माउन्ट एभरेस्टको गेटवेको ट्रेलको रूपमा रहेको यो बाटो महत्त्वपूर्ण योगदान हुने त छँदैछ। त्यसमाथि पनि सैलुङ्गेश्वर गाउँपालिकाको केही वडालाई समेत सहजता हुने स्थिति छ।
विगतमा पनि पुल निर्माणका लागि बजेट विनियोजित भएको थियो, तर पुल बनेन। समयमै पुल निर्माण सकिने हो भने यस भेगका स्थानीयले ज्यानै जोखिममा पार्नुपर्ने बाध्यता भने हट्ने थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
एउटा पुल नहुँदा नागरिकले बिरामी अवस्थामा ज्यानैसम्म पनि गुमाउन बाध्य छन्। यस्ता अनिवार्य आवश्यकतामा स्थानीय सरकारको ध्यान कम पुगेको हो कि? खैर, विगतमा जस्तै अब बन्ने भनिएको पुल निर्माणमा भने ढिलाइ नहोस्।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि उपजमा परनिर्भरता बढ्नुको मुख्य कारण भएका मलिलो जग्गाहरू बाँझो रहनु हो। यही परनिर्भरतालाई कम गर्न पाल्पाका स्थानीय सरकारले अनुदान दिएर बाँझो जग्गामा खेती गर्न युवालाई आकर्षित गरेका छन्।
एकातिर कोरोना महामारीले वैदेशिक रोजगारीमा गएका युवा धमाधम फर्किरहेका छन् भने देशभित्रै 15 लाखभन्दा बढीले रोजगारी गुमाएका छन्। त्यस्तै युवालाई लक्षित गरेर रामपुर नगरपालिका र रैनादेवी छहरा गाउँपालिकाले अनुदान वितरणको कार्यक्रम ल्याएका हुन्। 2 वर्षदेखि बाँझो रहेको जग्गामा फलफुल र अन्नबाली लगाउने युवालाई दुवै स्थानीय तहले प्रतिरोपनी 3000का दरले अनुदान दिएको छ। तरकारी खेती गर्नेले भने प्रतिरोपनी 5000 रुपियाँका दरले अनुदान पाएका छन्। अनुदान पाउनेका संख्या 200 भन्दा बढी छ। नगरपालिकामा 1100 रोपनीका लागि अनुदानको निवेदन परेको थियो।
खाद्य असुरक्षा नहोस् भन्नको लागि चाहिँ रामपुर नगरपालिकाले बाँझो जग्गामा खेती गर्ने अभियान सञ्चालन गरेको थियो।
यस्तै रैनादेवी छहरा गाउँपालिकाले बाँझो रहेको जमिनमा खेती गर्ने 100 भन्दा बढीलाई नगद अनुदान दिएको छ। यसले कृषि उपजको उत्पादन बढाउन सहयोग पुग्ने विश्वास छ।
सबै निवेदन दिएका 114 जना किसानहरूले निवेदन दिएका थिए र ती किसानहरूले आफ्नो जग्गामा बाँझो जग्गालाई आबादी गरी धान, मकै, सुन्तला, कागती जस्ता फलफुलहरू लगाउने खेती अन्नबालीहरू गरेको।
अनुदान पाइसकेका र निवेदन दिएका युवा बाँझो जग्गा खनजोतमा लागेका छन्। अधिकांशले तरकारी खेती र फलफुललाई प्राथमिकता दिएका छन्।
गाउँपालिकाले अनुदान दिएको कारणले गर्दा खरबारीमा नयाँ बेर्नाहरू पनि लगाइएको छ अहिले टन्नै। अब मैले मेरै घरमा 400-500 बोट सुन्तला अहिले नयाँ थपेको छु।
खाद्यान्नमा परनिर्भरता अन्त्यका लागि युवाहरूलाई खेतीमा आकर्षित गर्नुको विकल्प छैन। यसका लागि अनुदान दिने भन्दा पनि लागत कम गर्न आधुनिक प्रविधि भित्र्याउनका लागि सहजीकरण गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि माधव अर्याल, तानसेन, पाल्पा।
अनुदानमा दिएका बाँझा जग्गाबाट अझै व्यावसायिक उत्पादन बढाउन कृषिमा आधुनिकीकरण र उचित बजार व्यवस्थापन पनि होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh.